यहाँ चाहिँ माइजू, माइजू हाई भनिदिनु त।
यही हो र बाबु।
Happy birthday to
र सानो भएदेखि अबदेखि छुच्ची हुने होइन, फुपूलाई ओए भन्ने होइन। जो
नमस्ते, welcome back to my channel. This is me Pramita Ghale from Chitwan. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सन्चै त के भनौँ, अब घाँटीको प्रब्लम भइरहेको छ, स्वर बसिरहेको छ र चेकअप पनि गरिसकेँ मैले, तर डक्टरले चाहिँ मलाई कुनै पनि मेडिसिन दिनुभएको छैन। भोइस रेस्टै गर्नु भनेर भन्नुभएको छ। तर भोइस रेस्ट कसरी गर्नु, अब बोल्न त परिहाल्यो है, तर पनि म थोरै थोरै मात्रै बोल्ने कोसिस गरिरहेको छु। अनि धेरै लगातार बोलिरहँदाखेरि चाहिँ यसरी स्वर एकदम बसेको जस्तो फिल हुन्छ, त्यही भएर मैले भिडियो पनि बनाएको छैन। मेरो यो चाहिँ स्वर बसेको चाहिँ तिजको मेरो भिडियोमा पनि स्वर बसि नै रहेको थियो। त्यसपछि म चेकअपको लागि हस्पिटल पनि गएको थिएँ है। अब आज चाहिँ हजुरहरूले मेरो टाइटल र ब्याकग्राउन्ड पनि देखेर थाहा पाइसक्नुभयो होला आज के छ भन्दा। आज चाहिँ हजुरहरूले मन पराइदिनु भएको मेरो छोरी नेन्सीको बर्थडे छ। र योभन्दा अगाडिको भिडियो जुन मैले हालेको थिएँ मेरो छोरीको सानो मायाको होमवर्क टाइम भनेर, त्यसमा चाहिँ 100+ भ्युज आएको थियो। र म एकदमै खुसी छु हजुरहरूले त्यसरी साथ सपोर्ट गरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा हामीहरूलाई, किनभने हामी त भर्खरै फ्रेसर हौँ नि त यो युट्युब जर्नीमा। त्यसैले अझै पनि माया गरिदिनुहुन्छ होला, अझै पनि साथ दिनुहुन्छ होला भन्ने पूर्ण आशा राख्दछु। र मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र यो भिडियो चाहिँ बर्थडे स्पेसल भन्दाखेरि पनि एउटा बर्थडे स्पेसल त हो नै, तर पनि फ्यामिली ग्यादरिङ जस्तो पनि हो। त्यसैले अब जसले भिडियो हेर्दै हुनुहुन्छ होला, जसले अब मलाई त बोलाएन भनेर सोच्नुभयो भने प्लिज मन नदुखाइदिनु होला। हामीले वरिपरि भएकोलाई नै यसो ग्यादरिङ गऱ्यौँ, त्यही भएर मन नदुखाइदिनु होला। र सानसानो क्लिपहरू लिन्छु, के कस्तो हुन्छ, एकदम रसमा छु है, खानासाना पकाउनु पर्नेछ। अनि को को आउनुहुन्छ, के हुन्छ, कस्तो हुन्छ, भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक गरिदिनु होला। र यहाँ चाहिँ हाम्रो भान्जी पनि छ। अनि यहाँ चाहिँ अर्को छ बर्थडे गर्ल। र यो सबै डेकोरेसन क्रेडिट गोज टु कसले बनाइदिनु भएको यो सबै, ल भन्नुहोस्।
मामु र दिदीले अनि मैले।
र म
मामु टु टु।
टु र एकछिनपछि म चाहिँ अब नोरा दिदीको मामु र नेन्सी बहिनीको पमिसा दिदीलाई चाहिँ एकछिनपछि देखाउँछु। र मेरो छोरा चाहिँ कराते खेल्न गएको छ, ऊ एकछिनपछि आउँछ र को को आउनुहुन्छ हजुरहरूलाई देखाउने छु। सिम्पल छ हाम्रो डेकोरेसन, त्यस्तो स्पेसल केही छैन। हेरेर माया गरिदिनुहुन्छ होला भन्ने पूर्ण आशा छ। आज चाहिँ विश्वकर्मा पूजा पनि हो र सबैजनालाई ह्याप्पी विश्वकर्मा पूजा पनि भन्न चाहन्छु। र मेरो छोरी आज चाहिँ असोज 1 गते, 2081 साल असोज 1 गते मेरो छोरी चाहिँ 3 वर्ष कम्प्लिट भएर, 3 वर्ष पुरा भएर चाहिँ 4 वर्षमा टेकेको छ। र अझै पनि साथ सपोर्ट गरिदिनु होला भन्ने आशा राख्दै अब हामी के के गर्छौँ, को को आउनुहुन्छ भनेर चाहिँ देखाउने नै छौँ। अन्तिमसम्म हेरेर माया गरिदिनु होला। यहाँ बर्थडे गर्ल छ। बर्थडे गर्ल चाहिँ अब केक काट्नको लागि रेडी छ। अहिलेसम्म हाम्रो केक चाहिँ राखिसकेको छैन। अब प्रिजम आएपछि, मेरो छोरा आइसकेपछि चाहिँ अब हामीले केक काट्छौँ। पहिले एप्पल खाइदिने। यहाँ चाहिँ बोजू हुनुहुन्छ, यहाँ छ हाम्रो इनेस छोरा। अनि त्यसपछि हेलो भनिदेऊ न त। यहाँ छ हाम्रो पमिसा, एन्टिलाइट पऱ्यो। यहाँ छ हाम्रो भान्जी। भगवान् आउँछ कि बन्द हो? अब चाहिँ हाम्रो केक कटिङ सुरु हुँदैछ। अब यहाँ हाम्रो चाहिँ तिनवटा केक आएको छ। यो केक हो फुपूको तर्फबाट। फुपू चाहिँ यहाँ हुनुहुन्छ। फुपूको नाम भनिदिनुहोस् ल। हेमा घले, हेमा घले। अनि यो डेकोरेसन पनि क्रेडिट गोज टु हेमा घले र अनि पमिसा दिदी। अनि यहाँ हाम्रो दिपालाई पनि देखाउन अघि बिर्सेछु। अनि यहाँ छ हेनिस, किन नेन्सीको बाबा विकास।
अनि यहाँ प्रिजमलाई पनि देखाएको छैन, अघि म आएसम्म केक नकाट्नु है भनेर भन्दै थियो, बुढी बुजूले अघि पनि देखाइसक्यो।
बुढी बुजु।
अनि अब केकमा जाँदै थियौँ हामी चाहिँ। यो केक चाहिँ हाम्रो सहकारीबाट। यहाँ चाहिँ माइजू, माइजू हाई भनिदिनु त।
पङ्खा पङ्खा बार्दै।
यहाँ ठुली आमा हाई भनिदिनु।
ल हाई।
यो चाहिँ हाम्रो दाइ हुनुहुन्छ। अब यता ठुली आमा पनि, ल ठुली आमा नि हेलो भनिदिनु, हेलो भनिदिनु न।
हेलो। आज नातिनीको बर्थडे, नेन्सी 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 घलेको बर्थडे।
ठुल्ठुलो मान्छेहरूलाई दिनु पहिला।
यो अलिक भिआइपीहरूलाई हो क्या, भीमदालाई। आइमा धेरै धेरै भाग्यो।
उ त्यो उसमा हालिदिनु।
यो कसलाई हो?
आमा ऊ आमा आमा।
ल्याउनु त चम्ची सजिलो हुँदो रहेछ। ल तिम्रो पास गर्दै बडको हुनु, बडकोले खान्छ, बडको नहुने। हाम्रो सानो भदैनी अबदेखि छुच्ची हुने होइन, फुपूलाई ओए भन्ने होइन, चुप भन्ने होइन। फुपूले के सिकाउनु भएको थियो रे? अनि कसरी ज्ञानी बन्न, कसरी हो यसरी ज्ञानी हुने, निरोगी हुने, धेरै पढ्ने। हस् ल। ए फुपूले यहाँ नाना लगाइदिएछ, नाना ल ल। Thank you फुपू भन न। टी सर्ट र
बर्थडे गर्लको दाइ, बर्थडे गर्लको दाइ मोटाएर हेर त खाँदा खाँदा। यता पनि अर्को दाइ। नोरा दिदी के छ हालखबर? के खाएको नोरा दिदीले? नोरा दिदी, यता बर्थडे गर्लले के खाएको? ओम्मा, सानो के खाएको तिमीले? सानो के खाएको हो? सोल्टिनी के खाएको हो? के खाएको? के खाएको? आमा खतरा खाइदेखा त यार। हेर बोल्दै बोले। ल लु माइली दिदी ल।
तपाईँले भात खायो? के खाएको? ए खै हेर।
यहाँ गफ गफ चलिरह हाम्रो दिदी।
कस्तो माया लाग्छ त्यो म हुँदो रहेछ।
दिदी कस्तो भयो खाना?
एकदम मिठो। बसाउँछु कि बिहान गएको हुन्छ कि कस्तो माया लाग्दो रहेछ कि सब सुतेको हुन्छ।
पम्सा यता हेर्दै पम्सा लजायो फेरि। ल नानीको के गफ चल्दैछ भन्नु।
उहिले उहिलेको पढाइको।
आशा दिदी कस्तो भयो खाना?
एकदम मिठो।
आज बिचरा भेजमा पर्नुभयो।
अब त्यो मोजा लाउनु 10-15 मिनट त।
मैले पनि खाइसकेँ, फिनिस भइसक्यो।
छिटो गर भन्दा भन्दा
मिठो भयो।
छिटो गर पनि मोजा हामीलाई के के गरेको गर्यो, के के गरेको गरेको।
आकाश हेर्न कति राम्रो देखेको बादलले, अनि जुन लागेको छ मजाले, एकदम राम्रो देखेको छ। हेर्नु त कति राम्रो सिन।
सुरुमा अनिसाले अनिसा रोए है।
अनि चाहिँ हामीले खाना पनि खाइसक्यौँ र भाँडा पनि माझिसक्यौँ र भाँडा माझेर चाहिँ म यता एकछिन माको छु, सबजना बाहिर गफ गर्दै हुनुहुन्छ र यो बर्थडे स्पेसल बनाउनमा सहयोग गर्नुहुने सम्पूर्ण मेरो फ्यामिली मेम्बर्स र सबैजना उपस्थित हुनुभएका मेरो फ्यामिली मेम्बर्सहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र special thanks to cake sponsors Dipak बहिनी र नानीलाई, नेन्सीको फुपू र नेन्सीको आन्टीलाई। र हाम्रो यस्तो सानो यस्तो फ्यामिली गेट टुगेदर मात्रै हो, त्यही भएर को को छुट्नुभयो उहाँहरूले मन नदुखाउनु होला, किनभने हामी नजिकको मात्रै यत्तिकै मनाउने प्लान बनेको थियो। त्यही भएर दुःख मन नगरिदिनु होला जस जसले पनि भ्लग हेर्नुहुन्छ मेरो अरू रिलेटिभ्सहरूले। यति नै भन्न चाहन्छु र सबैजना बाहिर गफ गर्दै हुनुहुन्छ, एकछिनपछि भेटौँ है त। नेन्सी बहिनी के गर्दै हो? वाउ कति राम्रो क्लिप कसले दिनुभएको नि? नेन्सी नानी तिमीलाई क्लिप कसले दिनुभएको भन त? खोइ बोलेको बर्थडे गर्ल के रहेछ? नोरा माम कस्तो भयो? मिठो भयो। तिम्रो नाम के भन्दै फेरि?
नोरा।
यो दाइले बोरा भन्नुभयो। तिमी बोरा हो त? होइन है। प्राउन कति खायो त तिमीले? धेरै खायो। किन हो र? तिमीले होइन मलाई भ्लग बनाउनु पर्छ भनेर। कस्तो राम्रो आएको पछाडिको सिन बनाउनु न आन्टी, भ्लग बनाउनु भनेको तिमीले होइन? के हुँदैन, मिलिमिली सेयरिङ गरेर खेल्नुपर्छ त, गुड गर्ल हुनुपर्छ नि। दुइटै लेलो। चप्पल हेर त यहीँ राखेर के गरेको त अब त्यसरी बसेर? उठ न। तिम्रो आज के हो रे सानो भन्देऊ, बोल्देऊ न, बोल्देऊ न। नेन्सी बहिनी के गर्नुभएको नि? के बनाएको नि नानीले? वाउ यता देखाउ त। वाउ कोसँग खेलेको तिमी? खै पमिसा दिदी के बनाएको नि? तिमीले त यहाँ कति नामो आमी आमी पनि लगाएको रहेछ, यहाँ पनि रहेछ क्लिप, कति नामो नामो रहेछ। एकचोटि उठेर तिमी घुमी घुमी देखाइदेऊ न तिम्रो। ल ल तिमीले राम्रो लगाएको घुमी घुमी लगाएको देखाइदेऊ न, देखाइदेऊ न, यसरी देखाइदेऊ न।
तेरा एक मेरा, एक तेरा एक मेरा,
एक तेरा।
एक मेरा, तेरा एक मेरा।
के भयो आया?
ह्याप्पी बर्थडे बनाउँछु, ह्याप्पी बर्थडे।
माइजू, माइजू हो। यहाँ हाम्रो डगी छ। के भयो? कपाल पनि थियो। नेन्सी, एकचोटि उठेर फरर घुम्देऊ न। साथीहरू, अहिले चाहिँ म नुहाएर पनि रुममा आइसकेँ। एकदमै गर्मी भएको थियो, खानाहरू यताउता पकाउँदाखेरि चाहिँ एकदमै गर्मी भयो। अनि प्लस तपाईँलाई थाहा नै होला चितवनको गर्मी कस्तो छ भनेर है। एकदमै गर्मी थियो, गर्मी भयो। धन्न धन्न आज दिन चाहिँ अलिकति शीतलो नै हो हुन त, तर पनि गर्मी भएको भएर म चाहिँ अब काम गर्दा गर्दा धपडी भयो नि त, अनि गर्मी भएर म चाहिँ नुहाएँ, नुहाएर रुममा आइसकेँ। र जे जस्तो भए पनि बर्थडे चाहिँ छोटो मिठो रमाइलो नै भयो। सबैजना फ्यामिलीहरू गेट टुगेदर जस्तो पनि भयो भनौँ न, त्यस्तो भयो। र अब यो बिचबिचमा मैले भिडियोहरू के कति खिचेँ, मैले कोही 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 क्लिपहरू चाहिँ, अलिअलि क्लिपहरू चाहिँ बहिनीहरूलाई पनि अनि छोरीहरूलाई पनि खिचिदेऊ न भनेर भनेको थिएँ, उनीहरूले पनि लिइदिएको थियो। त्यो नर्मल त्यस्तो केही त थिएन स्पेसल त, खानेकुराहरू त्यस्तो स्पेसल हामीले त्यस्तो त केही त गरेको त होइन। हुन त सिम्पल रूपमा हामीले बर्थडे त सेलिब्रेट गऱ्यौँ। र जो जो आउनुभयो उहाँहरूलाई सबैलाई thank you so much भन्न चाहन्छु मेरो छोरीको बर्थडेमा पार्टिसिपेट हुनुभएकोमा। र अहिलेसम्म भिडियो हेरेर माया गरिदिनु भएकोमा अनि हजुरहरूलाई पनि एकदमै धेरै धेरै मनदेखि नै धेरै धेरै धन्यवाद। र अहिलेसम्म मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा पनि अलिकति मेरो घाँटी अलिकति सन्चो भइसकेपछि आगामी दिनमा पनि म फेरि नयाँ नयाँ भिडियोको साथ उपस्थित हुने बाचा गर्दै अहिलेको लागि म भने म छुटिन चाहन्छु। Bye bye, thank you so much, bye. दिनुभएको नानीलाई यो बर्थडे गिफ्ट कसले ल्याइदिनु भएको बर्थडे गिफ्ट यो नाना? के भन्नुपर्छ त नानी फुपूलाई?
Thank you भन्नुहुन्छ।
कसरी भन्ने त thank you नानी फुपू? ल न, ल भन ल, नमस्ते। ल एकचोटि उठेर घुमिदेऊ न त नाना, ल ल घुमी घुमी गरिदेऊ त ल।
नानी फुपूले वा
भन्नुहुन्छ। ल ल घुमिदेऊ, वा यस्तो गरिदेऊ न।